नेपालको तराई क्षेत्रमा एउटा यस्तो जिल्ला छ, सप्तरी। सुन्दा लाग्छ उर्वर माटो, पुरानो सभ्यता, देशलाई नै अन्न खुवाउने ठाउँ। तर होइन, यहाँको कथामा एउटा गहिरो र तितो विरोधाभास लुकेको छ। आउनुहोस्, आज हामी यही विरोधाभासलाई केलाएर हेरौँ। हो, यही हो सप्तरीको सबभन्दा ठूलो द्वन्द्व। एकातिर हेर्दा गौरवशाली इतिहास, देशलाई नै खुवाउने भूमि, तर अर्को पाटोमा हेर्दा तिनै किसान जो देशलाई खुवाउँछन् उनीहरू आफै चाहिँ सङ्घर्षमा छन्। साँच्चै अहिलेको अवस्था त प्रश्नै प्रश्नले भरिएको छ।
त्यसो भए आखिर किन त यति धेरै सम्भावना बोकेको ठाउँ अनि यस्तो अवस्था, यो विरोधाभास किन छ? आजको हाम्रो यो विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सप्तरीको जरादेखि टुप्पोसम्म हेर्नेछौँ।
ल, सप्तरीको अहिलेको अवस्था बुझ्नु अघि थोरै यसको इतिहास र पहिचानतिर फर्केर हेरौँ, किनभने आज जे जति चुनौतीहरू छन् नि, ती सबै हिजोकै घटनाक्रमसँग कतै न कतै जोडिएका छन्। सप्तरीको नाम नै कति रोचक छ हैन? भनिन्छ सात ऋषिहरू अर्थात् सप्त ऋषिले तपस्या गरेको पवित्र भूमि भएरै यसको नाम सप्तरी रहन गएको हो। र यो ठाउँ प्राचीन मिथिला सभ्यताको एकदमै महत्त्वपूर्ण हिस्सा पनि हो। त्यो सभ्यताको संस्कृति, भाषा, परम्परा आज पनि यहाँ जिउँदैछ। अनि राजनीतिको कुरा गर्दा सप्तरी सधैँ अगाडि नै रह्यो। चाहे त्यो 2007 सालको प्रजातान्त्रिक लडाईँ होस् वा 2046 सालको जनआन्दोलन, हरेक ठूला परिवर्तनमा यहाँका मानिसहरू सधैँ अग्रपंक्तिमा उभिए। तर 2062-63 को मधेश आन्दोलनले त सप्तरीलाई राष्ट्रिय राजनीतिको केन्द्रमा नै ल्याइदियो। हो, त्यही आन्दोलन जसले समान अधिकार र पहिचानको आवाजलाई निकै बुलन्द बनायो। ल, इतिहासको यो गौरवशाली पाटो त भयो, अब अलिकति वर्तमानको कठोर वास्तविकतातिर लागौं। आज सप्तरीले कस्ता कस्ता समस्या र चुनौतीहरूको सामना गरिरहेको छ त्यो हेरौं।
एउटा भनाइ छ, उत्पादन त हुन्छ तर मूल्य किसानले पाउँदैन। साँच्चै भन्नुपर्दा यो एउटै वाक्यले सप्तरीको अर्थतन्त्रको सबैभन्दा ठूलो पीडालाई बयान गर्छ। खेतमा रातदिन पसिना बगाउने किसानले आफ्नो उत्पादनको उचित मूल्य कहिल्यै नपाउने हो। यही नै हो यहाँको कृषि सङ्कटको जड।
यहाँ धान, गहुँ, उखु जस्ता बालीको उत्पादन नहुने होइन, राम्रै हुन्छ। तर पनि कृषि क्षेत्र किन यति कमजोर छ त? कारणहरू प्रष्टै छन्। बजारमा बिचौलियाको राज छ, उनीहरूले नै मूल्य तोक्छन्। खेतसम्म सिँचाइको पानी राम्रोसँग पुग्दैन अनि किसानहरू अझै पनि त्यही पुरानै प्रविधिमा भर पर्न बाध्य छन्। अनि यहाँ अर्को एउटा अनौठो विरोधाभास छ। सप्तरीलाई जीवन दिने नदीहरू जस्तै कोशी र बलान, तिनै नदीहरू हरेक वर्ष विनाशको कारण पनि बन्छन्। एकातिर सिँचाइको लागि पानी दिन्छन्, जीवन दिन्छन्, तर अर्कोतिर हरेक वर्ष आउने बाढी र कटानले हजारौंको घरबार बगाएर लैजान्छन्। कस्तो अचम्म होइन?
अनि अर्को तितो सत्य के हो भने आज सप्तरीका गाउँघरहरू युवाविहीन बन्दै गएका छन्। गाउँमा युवा खोज्दा भेट्न पनि मुस्किल छ। किन? किनभने उनीहरू आफ्नो भविष्य खोज्दै खाडी, मलेसिया वा भारततिर जान बाध्य छन्। अब प्रश्न उठ्छ, युवाहरू किन बाहिरिन्छन् त? उत्तर सिधा छ, जिल्लाभित्र अवसरै छैन, रोजगारीको खडेरी छ, स्वास्थ्य सेवाको अवस्था नाजुक छ, भरपर्दो छैन, सरकारी शिक्षाको गुणस्तर पनि कमजोर छ, अनि त्यसमाथि विकासका काममा हुने भ्रष्टाचार र राजनीतिक हस्तक्षेपले त झन जिल्लालाई पछाडि धकेलिरहेको छ।
खैर, यति धेरै चुनौतीको कुरा गर्दा निराशा मात्रै त छैन। सप्तरीको कथा यतिमै सकिँदैन। यी सबै चुनौतीहरूको बीचमा यहाँ अपार सम्भावनाहरू पनि छन्। यस्ता सम्भावना जसले साँच्ची समृद्धिको ढोका खोल्न सक्छन्। जस्तै सङ्घीयतापछि सप्तरीमा अहिले 18वटा स्थानीय सरकारहरू छन्। हो, उनीहरूसँग स्रोत र क्षमताको केही कमी होला, तर यदि यिनले साँच्चै राम्रोसँग काम गर्ने हो भने विकासको सुरुवात त यहीबाट हुन सक्छ नि। अनि यहाँको जनसंख्या हेरौँ न, करिब 10 लाख मानिसहरू बस्छन्। यो जिल्ला सामाजिक रूपमा एकदमै धनी छ। मैथिली, थारू, यादव, मुस्लिम अनेकौं समुदायहरू मिलेर बसेका छन्। यही विविधताले त यहाँको समाजलाई जीवन्त बनाएको छ र यो विविधता नै सप्तरीको सबैभन्दा ठूलो शक्ति हो।
त्यसो भए समृद्धिको बाटो के हुन सक्छ त? हेर्नुस्, यहाँ चारवटा एकदमै स्पष्ट अवसरहरू देखिन्छन्। पहिलो, कृषिलाई आधुनिक बनाउने। दोस्रो, भारतसँगको सिमानाको फाइदा उठाएर व्यापार बढाउने। तेस्रो, यहाँका धार्मिक र सांस्कृतिक स्थलहरूलाई पर्यटन केन्द्रको रूपमा विकास गर्ने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, युवाहरूलाई देशमै रोक्ने, उनीहरूका लागि यही अवसर सिर्जना गर्ने।
हो, कुराको चुरो यही हो।
यदि सही नीति, सफा नियत र एउटा सक्षम नेतृत्व मात्रै मिल्ने हो भने सप्तरीले पुरै मधेश प्रदेशको आर्थिक मुहार फेर्न सक्छ। यो कुनै ठूलो सपनाको कुरा होइन, यो एउटा सम्भव यथार्थ हो।
ल त, हामीले सप्तरीको समस्या पनि हेऱ्यौं, सम्भावना पनि हेऱ्यौं। अब अन्तिम प्रश्न, यसको भविष्य कस्तो होला त?
साँच्चै भन्दा सप्तरीको भविष्य कुनै ज्योतिषको भविष्यवाणीले तय गर्ने होइन। यो त आज हामी के गर्छौं, कस्ता निर्णय लिन्छौं, त्यसैले निर्धारण गर्नेछ। के यो जिल्लाले आफ्नो त्यो अपार सम्भावनालाई यथार्थमा बदल्न सक्ला त? यो प्रश्नको जवाफ सायद आउने दिनहरूले नै दिनेछन्।